चण्डोल चोकबाट आउने बाटो। यता चाहिँ यस्तरी गुच्छा मोटरसाइकल। यो बाटो जाँदा महाराजगञ्ज पनि पुगिन्छ, टिचिङ अस्पताल पनि पुगिन्छ, विभिन्न ठाउँमा पुगिन्छ। यो पहेँलो रङको घर जुन चाहिँ यहाँ पहिला खाली जग्गा थियो 2 वर्ष अगाडिसम्म, पछि यसलाई चाहिँ त्यो जग्गालाई हटाएर यो चाहिँ फलामका खाँबा किला काटी हालेर बाहिरबाट यस्तो बनाएर कति राम्रो बनाएको छ। यो राम्रो सटरहरू छन् यहाँ। अब खास गरी यो स्टोर जस्तो लाग्छ, दोकान त खोलेका छैनन् यहाँ, तर स्टोर जस्तो छ। दुई तले घर कति राम्रो हुँदो रहेछ। खासमा अब यो ढलाइ गरेका घरको कामै रहन्छ क्या। यो निलो चाहिँ अब हाम्रो घर हो, रातो भित्तो लगाएको छ। यो घर चाहिँ हाम्रो घर। हामीले यो घर चाहिँ यो भरत, हाम्रो भरत सुवेदी भाइको घर हो। पर पहेँलो देखेको दुबसु छेत्रीको घर हो। त्योभन्दा अर्को ठुलो घर जुन देखिएको छ त्यो चक्र सुवेदीको घर हो। त्यहाँदेखि परतिर तारा सुवेदीको घर छ। सबै हामी दाजुभाइहरूको लहरै घर यो। त्यसमध्ये यो घर चाहिँ अब 2065 सालमा हामीले किनेका थियौँ। र यो चाहिँ माथि 4 कोठा, तल 4 कोठा छ, साना साना कोठाहरू छन् र माथि छतमा एउटा कोठा छ। यतिको यो अढाई आनामा बनेको घर थियो। यो घर 65 सालमा किन्दाखेरि संसार जिते जस्तो लागेको थियो। विकास ब्याङ्कको जागिर सरुवा भएर मुख्य कार्यालय आएपछि अब यो भरतको घरमा हामी 1 वर्ष जति डेरा बस्यौँ विवेक र म। त्यसपछि अब एउटा घर त काठमाडौँमा चाहिने भयो, किनभने अब विवेक पनि पढ्न यतै आयो, प्रतिमाले एसएलसी पास गरेपछि पढ्न यतै आए। अनि अब केटाकेटी सबै आएपछि सीताजीले मात्रै एक्लै बस्ने कुरा आएन, दिप्लेस पनि बाहिर बाहिर जाएर खान्थ्यो। त्यो भएपछि एउटा घर किन्ने भन्ने सोचाइ भएर खोजी जाँदाखेरि यहीँ नजिकै एउटा यस्तो घर पाइयो। अनि आफ्नो आफन्तहरूकै बिचमा बस्नु सजिलो हुन्छ भनेर यो घर किन्यो। अनि विवेक र वसुन्धरा आमाले नै रोजेको घर हो यो। खासमा यो घर त्यति बेला हामीले 37 लाखमा किन्यौँ। पाससास गर्दाखेरि 40 लाख जति पुगेको थियो। र यो घरमा 2065 साल वैशाख 8 गते सीताजी र प्रतिमा झापाबाट बसाइँ सरेर यहाँ प्रवेश गरे। त्यसको 2 वर्षमा सीताजीको क्यान्सरको रोगले निधन भयो। यो घरसँग हाम्रो धेरै भावना जोडिएको छ, यसलाई दुःखै मान्नुपर्छ। साह्रै नराम्रो पनि होइन हुन त, तैपनि आफ्नो घर भनेको घर हो। त्यो घर छोडेर जानु पर्दाखेरि जसलाई पनि दुःख लाग्छ। र आज 2081 साल फागुन 10 गते अहिले बिहान म यहाँ यो कुरा बोलिरहेको छु। आज फागुन 10 गते हामी यो घर सर्दैछौँ, यो घर छोड्दैछौँ। र घरबाट सामान निकाल्नका लागि भित्र मन्जुजीहरू, ओसिङ, अभिहरू व्यस्त छन्, चण्डिका पनि व्यस्त छन्। सबैजना सामान बाँध्ने, खाटहरू खोल्ने, टेबलहरू मिलाउने, खोल्ने गर्दैछन्। र 11 बजे यहाँ ट्रकहरू आउँछन्। ती ट्रकले यी सामानलाई कपनमा रहेको मन्जुजीको नाममा रहेको कपनको घरमा यी सामानहरू सर्दैछन्। एउटा कोठामा हामी हाल्दैछौँ लगेर। र मेरा लाइब्रेरीका जति किताबहरू थिए, 8 वटा जति किताबहरू सबै प्याक गरिएको छ र त्यो झापाबाट आउने भाइले झापाबाट ट्रक पठाउँदैछ। यहाँ काठमाडौँमा सामान लिएर आएको ट्रक फर्किने क्रममा त्यही ट्रकमा सबै लाइब्रेरीका किताबहरू त्यो ट्रकबाट झापा पुग्दैछन् बिर्तामोडको घरमा। र त्यहाँबाट पछि आफूलाई आवश्यक हुने राखेर अरू सबै किताबहरू झापाका महत्त्वपूर्ण पुस्तकालयहरूमा के अरे बाँडिदिने मैले सोचेको छु। र जे होस्, यो घरमा अब हिजो बेलुका फागुन 9 गते बेलुका हामी अन्तिम रात सुतेका छौँ। अब आजदेखि हामी यो घरमा सुत्ने छैनौँ र यो घर अब सदाका लागि हामीले बेचिसक्यौँ। र किन्ने मान्छेले पनि यो घरलाई भत्काएर अर्को घर बनाउने भनेपछि यो घरको यो स्वरूप जुन हो, यो स्वरूप यही मेरो मोबाइलमा खिचेको भिडियोमा मात्रै देखिनेछ पछिसम्म। र प्रकृतिमै अब केही कालपछि नै यो घर कहिले पनि हुने छैन। यो घरको यो सुन्दरता जे थियो, यो घरको विशेषता जे थियो, यो घरसँग जोडिएको हाम्रो स्मृति जे थियो त्यो स्मृति पनि अब सदाको लागि अन्त्य हुनेछ। मानौ कि कुनै मान्छे बितेपछि उसका फोटा मात्र बाँकी रहन्छन्, त्यस्तै अब यो घरको पनि यही फोटो र भिडियो मात्रै बाँकी रहन्छ। म यो भिडियोमा यसै गरिकन भित्रका कोठा चोटाहरू पनि खिच्न मन लागेको छ, किनभने ती कोठा चोटाहरू फेरि भविष्यमा कहिले पनि देख्न पाइने छैन। यो घर नभत्किँदो हो त, ती मान्छेले किने पनि एक दिन हामीले बेचेको घर हेर्छु भन्न पाइन्थ्यो होला, तर अब त्यो सम्भावना छैन। घरबाट देखिने उत्तर पूर्वतिरको दृश्य यस्तो छ, यी यस्तो दृश्य छ। यो तल यस्तो छ, यहाँ छ, यो छ तलपट्टिको, यतापट्टि गेट हो यो, यस्तो छ र यसरी घरभित्र प्रवेश गरिन्छ, घरभित्र प्रवेश गरिन्छ। यहाँ खाट खोल्ने काम गरिरहेछन् यिनीहरूले। चण्डिका हिजो बेलुकादेखि लाग्यो कि अनि उसले खोलिरहेको छ। हाम्रो घरकी मिस्त्री यही हो, यसले नजानेको केही छैन। पकाएर खुवाउन पनि त्यत्तिकै जान्दछ, यस्ता खोलखाल गर्न पनि जान्दछ, ठोकठाक गर्न पनि जान्दछ। एउटा मान्छे खोज्नु छोरी भनेको यस्ता उस्ता त हामी नै भइहाल्छौँ नि भनेर हिजो बेलुकादेखि लाग्यो। यी खाटहरू अब खोलेर अब यसलाई व्यवस्था गरिन्छ। यहाँ अर्को छ सघाउने, यो चाहिँ हेर्दो मात्रै रहेछ है क्या हो?
त्यो स्लिप भएको छ क्या त्यतापट्टि।
हँ? ए गर्दैछ?
गरेछ बिचरा भाइ।
हेरेको मात्रै त होइन नि यसले, होइन त? ल ल, नभए त तेरो यहाँ भिडियोमा, तेरो त भिडियोमै कुरा बिग्रिने भयो केटा, है त?
नट खुल्दै खुलेन क्या।
यस्तो गर्दैछ नि यो कोठामा। यो अभि सुतेको खाट हो। अब आज अभि चाहिँ कहाँ सुत्छ कुनै। यो चाहिँ हाम्रो चाहिँ यस्तो थियो, यो यहाँ चाहिँ पहिला पेन राखेको थियो, त्यसलाई हटाएर यो कमेन्ट राखेको मैले 10 वर्ष पहिला। अनि यस्तो सुविधा, यो यस्तो खालको चाहिँ हाम्रो बाथरुम टोयलेट मिक्स थियो। यहाँबाट तल गइन्छ, यहाँबाट तल गएपछि तल चण्डिकाहरू बसेका छन्, चारवटा कोठा छन्। यहाँ माथि जस्तो छ तल पनि त्यस्तै हो। यतापट्टि यहाँ मन्जुजी व्यस्त हुनुहुन्छ। ऊ मन्जुजीले आज बसाइँ सर्ने दिनले धावा धावा भएको छ।
के के कम्मर दुखेर यहाँ केही चलाउनु हुँदैन है।
घरमा घर छोड्नु, बसाइँ सर्नु भनेको सजिलो कुरा त होइन। पोका र पोकी छन्। अब जे जे चाहिन्छ भने एउटा एउटा चिज भेला गरेको हुन्छ, यो वास्ता हुँदैन घरमा हुन्छ।
अहिले अब भरे फेरि
अब त्यसलाई समेट्नु पर्यो भन्दाखेरि छोड्न पर्ने केही जस्तो लाग्दैन।
अब के के फाल्नु, के फाल्नु, के नफाल्नु हेर्नु है। अब यी सबै थोक चाहिने छन्।
अनि चाहिने भरै ल्याइएको थियो पहिला। यो दराज छ, यो पनि खोल्नु पर्ने छ। यो यसरी यो यस्तो यस्तो भएर यो कोठाको पनि यो छ।
यस्तो भएको, यस्तो भएको छ।
अब यतापट्टि यो भान्साघर, यो भान्साघरको रूपमा हामीले यसलाई चाहिँ यो घरलाई 2065 सालदेखि यही कोठाले हामीलाई खानेकुरा बनाएर खुवायो। तिमीहरू खाओ भनौ, पकायो। यो कोठाले हामीलाई यी कुर्सी टेबलहरू पनि त्यति बेला दिएका। अब यिनीहरूले हामीलाई धेरै सरसहयोग गरे। अब आज हामी यो चुल्हामा हामी सायद आज अब अन्तिम छाकको खाना खान्छौँ। यो फिल्टर, यी भाँडाकुँडाहरू, यी तल के के छन् के के सबै यस्तो भान्साघर यस्तै त हुन्छ नि। यहाँ सर्ने भएर पो आज अव्यवस्थित भएको, नत्र भने यो एकदमै व्यवस्थित कोठा नै हो यो। त्यो कुनामा चाहिँ लुगा धुने मेसिन राखेको क्या, साँघुरो ठाउँ भएर। अनि यो फ्रिज, यस्तो यस्तो कोठा थियो यो। यस्तारी के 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 हुन्। अब यो अर्को कोठा, यो चाहिँ अलिक ठुलो कोठा हो। यो घरमध्येको सबभन्दा ठुलो कोठै यो हो क्या, यो माथि चाहिँ। अनि बैठक कोठा भने जे पनि अहिले त अव्यवस्थित छ। अब यो चाहिँ ओसिनको दराज हो। यस्ता यस्ता चिज छन्। यी बक्सहरूमा सबैमा यसमा मैले पाएका जति पनि प्रमाणपत्रहरू थिए ती जम्मै प्रमाणपत्रहरू यसमा प्याक गरिएको छ र अरू पनि यस्तै तिन चारवटा प्याकहरू छन्, यसमा पनि प्याक गरेको छ। किताबहरू छन्, यी सबै झापा जानको लागि हो यी किताबहरू। यो दराजमा भएका, यसमा भएका सब जति चिजहरू थिए ती सबैहरू बोरामा हालिसके केटाकेटीले। यो पनि खुस्काइसकिएको छ। त्यो एउटा खटिया जस्तो छ त्यहाँ हगि। अनि यस्तो छ, यहाँ केही किताबहरू छन्, के छन् यहाँ, अब अझै व्यवस्थित छ। यो अव्यवस्था नै मैले खिचेको खासमा, यो व्यवस्था होइन, यो अव्यवस्था खिचेको। तलको घरको स्वरूप यो। अब माथि खिच्छु, छतमाथिबाट खिचेको यो दृश्य। यो प्रभाकर भट्टराई भाइको घर हो। यो वरिपरिका छिमेकीहरू विभिन्न छन्। त्यहाँ एउटा मन्दिर पनि छ इत्यादि। यो छतबाट देखिने बडा शान्त ठाउँ यो। 15 वर्ष यहाँ बस्यो, खासै अशान्ति भएन, केही कहिले चोरी पनि भएनन्। राति ऊ त्यसरी मोटरसाइकलहरू पार्किङ हुन्छन्, कसैका खास भएन। एकपल्ट यहाँ दुर्घटना भयो, कुनै फटा मान्छेले एक दुईवटा मोटरसाइकलमा आगो लगाइदिएको थियो। त्यो के भएर त्यस्तो भयो त, तर यो मोटरसाइकलमा कसरी अप्ठ्यारो गरी बच्चालाई उभ्याएर लगेको होला लु हेर्नु त। यस्तो छ यो माथिको छतको अवस्था यो छ। आज त यहीँ सामानहरू बाहिर निकाल्ने धमाधम छ। ओसिनको कामै यही भएको छ। यसरी यो सामान बाहिर निकाल्ने काम भएको छ। अस्ति नै पनि मैले एउटा भिडियो बनाएको थिएँ। ऊ त्यो यो जुन सानो फुल फुलेको यो जुन गमला हो, यो गमलाको यो लालुपातेको बिरुवा चाहिँ सीताजीले रोपेको। त्यही भएर यसलाई हामीले अहिलेसम्म बचाएका छौँ। यो पनि अब 2066 सालदेखि अहिले 81 सालसम्म यो अझै छ, फुलि नै राखेको छ। ऊ त्यस्तो भएर पनि फुलिरहेछ। यसलाई अझै हामी कपनमा लगेर अझै सुरक्षित राख्ने, मलिलो बनाएर यसलाई जोगाउने भन्ने हाम्रो कोसिस छ। हेरौँ अब कतिको जोगिन्छ। अनि यो पानी ट्याङ्की हो। यो पानी ट्याङ्की 500 लिटरको छ। यतिले नै हामीलाई करिब करिब पुगेकै थियो। अनि यी सबै चिजहरू बाहिर निकालेको अवस्था हो। मैले यही अवस्था खिचेको हो, राम्रो अवस्था होइन कि अहिलेको बसाइँ हिँड्ने बेलाको कस्तो दृश्य देखिन्छ त कुनै घरको भन्ने दृश्य हो यो। बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भन्ने गीत एउटा थियो जस्तो लाग्छ उहिले। अब हामी बसाइँ हिँड्दैछौँ। यो बसाइँ हिँड्नु भनेको सजिलो कुरा छैन। यो मेरो लाइब्रेरी हो। यो लाइब्रेरीमै कोसिनले मेरा के के सामानहरू निकालिरहेछन्। यो मेरो लाइब्रेरी, यो लाइब्रेरीमा यी किताबहरू यहाँ पनि रहेछन् नि हो। प्रमाणपत्र के हो नि त यो?
त्यो यहाँ आउँछु।
ए, यो प्रमाणपत्र रहेछ नि। अनि यहाँ लाइब्रेरी, यो लाइब्रेरीका जति किताब थिए यी कति बोरा भए? 1 2 3 4 5 बोरा यहाँ भए, तल 6 बोरा, 6 बोरा, त्यहाँ 2 बोरा, 4 बोरा, 6 बोरा, तल 1 बोरा, 7 बोरा किताब तयार भए।
छवटा।
यी किताब सबै झापा जान्छन्। अब यो सबै झापा लाने काम यो हाम्री छोरी ओसिनको होइन। के छ त, लाने नै भयो त?
लानै पर्यो।
ल ठिक छ। अनि उतो र्याक पनि खोलियो?
त्यो खोलियो भाइले बजाएको।
त्यो यी दुईवटा र्याक पनि जान्छन् झापा, किनभने यी किताब फेरि लगेर उहीँ राख्नु पऱ्यो नि त। यो चाहिँ मेरो लाइब्रेरी रुम हो। यो रुमबाट मैले धेरैवटा भिडियो लाइभ गरेको छु। मेरा युट्युबतिर जति भिडियो देखिन्छन् काठमाडौँमा गरिएका भिडियो लाइभ भिडियोहरू चाहिँ सबै यही कोठामा गरेको थिएँ। यो कोठाको स्मरण चाहिँ अब त्यही भिडियो, त्यही युट्युबमा देखिने भिडियोहरूले नै सम्झाइरहनेछन् हामीलाई। किनभने अब यो घर जसले किन्नुभयो उहाँले पनि यो घरलाई हटाएर यहाँ अर्कै घर बनाउने भएपछि यो घरको स्वरूप, यो घरको अवस्था चाहिँ यो अवस्था अब कहिले पनि रहँदैन। त्यसैले पनि मलाई यो घरको आज चाहिँ बढी महत्त्व लागेको, बढी माया लागेको पनि हो। अनि त्यस्तै हो, यो संसारमा स्थायी भन्ने चिज केही पनि छैन। आफ्नै शरीर पनि छैन, आफ्नै जिन्दगी पनि छैन, आफ्नै घर गृहस्थी व्यवहार पनि छैन। सहन गर्दै जानुपर्छ। अब पीडा त हुन्छ, घर छोड्नु, बसाइँ सर्नु, अनि आफन्त मान्छेहरूसँग बिछोड हुनु, साथीभाइहरूसँग बिछोड हुनु दुःख लाग्दो कुरा हो। अब यो ठाउँबाट जाँदा यो वरिपरिका छिमेकीहरूसँग हामीले चाहँदा मात्रै, समय निकालेर मात्रै भेट्न सक्छौँ, कि त बाटोमा हिँड्दा हिँड्दै भेट होला। अब कतिजनासँग कहिले पनि भेट नहुन पनि सक्छ। यो टोलमा कामै परेर मात्रै, अन्यथा नआउन सकिन्छ। र सदाकालको लागि यो टोल, यो समाज, यहाँका मान्छेहरू, यहाँका आफन्तहरू छुट्छन्। र अब खास विशेष परिस्थितिमा विशेष कारणले कसैले कार्य गर्न आँटे, निम्ता गरे अथवा कुनै शोकका अस्थायी सिर्जना भयो भने मात्र हामी यो ठाउँमा आइपुगौँला, अन्यथा अब हामी सदाकालको लागि यो ठाउँबाट बिदा हुँदैछौँ। यो कुरा भन्नु नै अलि पीडादायी कुरा हो। हुन त यो घरसँगका संस्मरणहरू धेरै लामो होइनन्, 15 वर्षको संस्मरण हो यो। 65 सालदेखि आज 80-81 भनौँ न, 15 वर्ष पुरा भएको संस्मरण हो। त्योभन्दा अगाडिका संस्मरणहरू अन्यत्रका थिए। तर पनि आज मलाई एउटा कुराले चाहिँ के कुराले चाहिँ मलाई आज विशेष प्रकारले चाहिँ अलि भावुक जस्तो बनाएको छ भने, के अरे 2028-27 सालमा झापाको शनिश्चरीमा बजारदेखि उत्तरपट्टि सातपत्रे भन्ने ठाउँमा 2 बिघा जग्गा आमा बाबाहरूले किन्नुभयो। त्यसको सबै कथा मैले आधा बाटोमा लेखि नै सकेको छु, यहाँ लामो दोहोऱ्याउँदिनँ। त्यो सातपत्रेमा हामी जम्मा 27 सालदेखि 39 सालसम्म बस्यौँ। 27 सालदेखि 39 साल भनेको 9 3 12 वर्ष। 12 वर्षमा 11वटा घर हामीले त्यही जमिनभित्र बनायौँ क्या। किनभने सन्टी छाप्रा हुन्थे अथवा कहिले बाँसका खाँबा लगाएका हुन्थे, सन्टीको बार लगाएको हुन्थ्यो, खरले छाएको घर हुन्थ्यो, दर हुँदैन थियो। अनि ठुलो ठुलो आँधीहुरी आउँथ्यो, अनि कहिलेकाहीँ आँधीहुरीले घर लडाइदिन्थ्यो। अनि त्यो वर्ष बनाएको घर अर्को वर्ष अर्कोतिर बनाइन्थ्यो। कहिले पानी आएर चुहेको चुहाइ गर्थ्यो, फेरि अर्को गर्ने गर्दा गर्दै 12 वर्षमा हामीले सातपत्रेको त्यो जग्गामा 11वटा घर बनाएछौँ, 11 ठाउँमा सरेछौँ। त्यहीँ जग्गा जमिनभित्र भए पनि एउटा घरबाट भत्काएर अर्को घरमा सर्दा बसाइ हिँडेकै हुन्थ्यो। तिनै सामान आधी भत्किन्थे, आधी टुट्थे, आधी हराउँथे, आधी फालिन्थ्यो। गर्दा गर्दै कति चिज नष्ट हुन्थे। एकपल्ट त घरै डढ्यो, त्यसले त बाँचे खोजेका अलिक पुराना तोत्रा चिज पनि सबै नै डढे। त्यसरी एउटा आफ्नै 2 बिघा जग्गाभित्र 12 वर्षमा 11वटा घर बनाएर त्यही जमिनभित्र 11पल्ट हामी बसाइँ सर्यौँ। त्यसपछि 12औँ घर बनाइयो विनोद कठेदाईको जग्गामा। एक वर्षको लागि हामीले त्यहाँ घर बस्न जग्गा माग्यौँ र त्यहाँ बस्यौँ। त्यो 12औँ घर थियो। त्यसपछि माथिको सातपत्रेको जग्गा बेचेर आएको पैसाले तलतिर अहिलेको वर्तमान शनिश्चरी बजारको पानी ट्याङ्की अगाडिपट्टि 3 कट्ठा जग्गा र एउटा घर किन्यौँ। त्यो चाहिँ 13औँ घर थियो। अनि त्यो घर भत्काएर त्यसलाई अर्को अग्लो घर बनायो, त्यो 14औँ घर थियो। त्यो हाम्रो मूल घर हो। अहिले पनि भाइ त्यहीँ बस्छ, कुमार भाइ त्यहीँ बस्छ, उसले त्यसलाई अझै विस्तृत र राम्रो बनाएको छ। त्यो हाम्रो मूल घर। अहिले पनि अबको हाम्रो मूल घर भनेको त्यही शनिश्चरीको हो। त्यो 14औँ घर थियो। अनि त्यो घरबाट 2058 सालमा फेरि बिर्तामोडमा जग्गा किनेर मैले घर बनाएँ र छोराछोरी र सीताजी तथा आमालाई लिएर भाइ बुहारीलाई संसारको घर जिम्मा लगाएर म बिर्तामोड सरेँ। त्यो 15 घर थियो। र 58 सालपछि 65 सालमा काठमाडौँमा आएर यो घर किन्यो, यो 16औँ घर थियो। मैले यो मेरो 64 वर्षको उमेरमा 16 चौका 64 र छिटो ढिलो जे भए पनि भाग लाउनु हो भनेदेखि मैले चाहिँ हरेक 4 वर्षमा एउटा घर सरेको हिसाब निक्लिन्छ। र त्यसो हुनाले एउटा जीवनमा म चाहिँ 16 पल्ट बसाइ हिँडिसकेको छु। र अब त्यसका अतिरिक्त विदेश जाने यात्रा सुरु भयो। जहिले झोला बोको, जहिले लुगा खाँदो चारवटा दुईवटा झोला तान्दै तान्दै एयरपोर्टमा कहिले कहिले अमेरिका गयो, कहिले फर्क्यो, कहिले गयो, कहिले फर्क्यो। 2013देखि 2024सम्ममा मैले चाहिँ के अरे 6 पल्ट जाने र 6 पल्ट आउने गर्दा 12 पल्ट त मैले अमेरिका र नेपालका प्लेन मात्रै आउने जाने गरी 6 पल्ट जाँदा 6 पल्ट आउँदा गर्दा 12 पल्ट त मैले अमेरिका नेपालका प्लेन चढेछु। र त्यसपल्ट त्यसमा पनि मैले हरेकपल्ट दुईवटा झोला घिसारेँ। यो जीवनमा त अब म फेरि घर बनाउँदिनँ होला। मैले जति आफ्नो नेतृत्वमा जति घर बनाएँ, जति घरहरू सरेँ अथवा जति घरहरू किनेँ, ती सबैमा एउटा जोस थियो, एउटा रमाइलो थियो, एउटा उत्साह थियो, धेरै चिजहरू थिए। तर अब समयले, अवस्थाले, स्वास्थ्यले, अर्थले, हरेक कुराले, आवश्यकताले पनि मलाई अब फेरि नयाँ घर बनाई बनाई हिँड्नुपर्ने जस्तो लाग्दैन। अब त छोराछोरीले जहाँ जहाँ बस भन्छन् त्यहीँ त्यहीँ गएर बस्ने र बाँकी जीवन अब आयु पर्खिने मात्रै कुरा हो। त्यसैले यो मेरो जीवनको मैले जोडेको कुनै घरको अन्तिम घरको छतमा उभिएर म अहिले निकै नै भावुक मनस्थितिमा अहिले सोचिरहेको छु। यो घर सर्ने भनेका दिनदेखि मेरो मन एकदमै विचलित जस्तो छ। म आफू थाहा पाउँदिनँ, म बेला बेला घरमा परिवारसँग केटाकेटीसँग झर्केको पनि हुँदो रहेछु, त्यत्तिकै तनावमा भए जस्तो पनि हुँदो रहेछु। यो मनस्थिति, मानसिकता भन्ने पनि अचम्मको कुरा हुँदो रहेछ। नियन्त्रित गर्न पर्ने चिज पनि कहिलेकाहीँ अनियन्त्रित हुँदो रहेछ। सब कुरा बुझेर, सब कुरा जानेर पनि, सबै जानी जानी बुझी बुझी पनि कहिलेकाहीँ आफूले आफैलाई भावुकताबाट बाहिर निकाल्न कठिन हुँदो रहेछ। त यसै पनि म त अहिले एउटा भावुक स्वभावको मान्छे हुँ। म एउटा लेखक, त्यही कारण लेखक भएको होला, जुन भावुकता मभित्र अत्यधिक छ। र मेरो भावुकता अलिकति हाँस्यपरक पनि होइन, पीडाका अनुभूति गर्ने भावुकता मसँग बढिरहेछ। त्यसले गर्दा मैले लेखेका किताबहरू पनि, लेख रचनाहरू पनि अति भावुक हुन्छन् र पीडादायी हुन्छन्, रोदनीय हुन्छन्। पाठकले पनि त्यो अनुभव गर्छन् र लेख्दा लेख्दै मलाई पनि त्यो अनुभव हुन्छ। आज म मेरो जीवनको घरायसी योगदानहरूबाट, मेरो प्रयत्नबाट जोडिएको जुन घर थियो, यो घरको अन्तिम यात्रा गर्दैछु। र अब आजदेखि यो घरमा हामी सुत्दैनौँ र यो घर कहिले पनि हाम्रो हुँदैन। हामीले यसलाई बेचिसक्यौँ। जसले किन्नेछन् उनीहरूले यो घर सम्हालुन् भन्ने उदा आफ्नो भावना हुन्छ, तर उनीहरू यो घरमा यथास्थितिमा बस्ने मानसिकताले उनीहरूले किनिरहेका छैनन्। त्यसैले यो घर, यो सृष्टिमै अन्तिमपल्ट यो घरलाई म छोड्दैछु र भोलि पर्सि चाहेर पनि म यही स्वरूपको यो घरमा आउन सक्दिनँ। यो घर नै पनि यो सृष्टिमा अन्तिमपल्टको लागि यसको स्वरूप छोडेर, भिडियोमा स्वरूप छोडेर बिदा हुँदैछ। यी बोराका किताबहरू, यी 7 बोरा किताबहरू, यी 7 बोरा किताबमा सबै किताब मैले छर्लङ्गै पढेर त भ्याइनँ, तर दुई चार पेज, दुई चार पेज मात्रै पढेँ भने पनि र कुनै अरू धेरै किताबलाई पुरै पढेँ भने पनि मैले यसबाट धेरै ज्ञान पाएँ होला, धेरै अनुभव गरेँ होला। समयलाई, युगलाई, परम्परालाई, संस्कृतिलाई, इतिहासलाई, हरेक चिजलाई यी पुस्तकहरूमा संरक्षण गरिएका छन्। यी पुस्तकको जति धेरै माया लाग्छ मलाई, पैसाको पनि खासमा माया लाग्दैन। र मेरो एउटा नराम्रो भनौँ कि राम्रो भनौँ, मेरो स्वभाव के थियो भने म हिँड्दा हिँड्दै बाटामा कुनै पनि पुस्तक दोकानमा उभिने, टक्क उभिने हेर्ने र एउटा किताब टिपेर अथवा टिप्ने भनेको एउटा किताब किनेर हिँड्ने मेरो बानी थियो। र त्यसरी मैले किनेर ल्याएका पुस्तकहरूको पनि अब यी किताबमा हिँड्दै मूल्य जोड्न थाल्ने हो भने अब यहाँ लाखौँको मूल्यका किताबहरू यहाँ छन्, अप्राप्य किताबहरू पनि छन्, एकपल्ट छापिएर फेरि कहिल्यै नछापिएका किताबहरू पनि यहाँभित्र छन्, त्यस्ता सङ्ग्रहणीय र ऐतिहासिक किताबहरू पनि छन्। त ती किताबहरू जे होस् यिनलाई म अहिले झापा लाँदैछु र झापामा पुगेर यिनलाई म सर्टिङ गर्छु र मलाई आवश्यक पर्ने मेरो अध्ययन अनुसन्धान गर्न आवश्यक पर्ने किताबहरू म आफूसँग राखेर अरू किताब चाहिँ व्यवस्थित र सुन्दर झापाली लाइब्रेरीहरूलाई वितरण गर्नेछु। ल, म यो भिडियोले आज यहाँभन्दा धेर तन्काउँदिनँ। जय होस्।